नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय देश काण्डै काण्डमय भइरहेको छ। एक पछि अर्को काण्ड आउँदै गर्दा पछिल्लो समय थप्पड काण्ड, मुक्का प्रहार काण्ड आइरहेको छ। विशेष गरी दुर्गा प्रसाईमाथि बागलुङमा हिजो मुक्का प्रहार भइरहेको विषयले अहिले सामाजिक सञ्जाल धेरै तातिरहेको छ। आज यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ बहुआयामिक व्यक्तित्व, राजनीतिक विश्लेषक हुनुहुन्छ, पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। केपी सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाजन, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमन छ।
जस्तै नि अब डिएसपी साहब, दुर्गा प्रसाईले पहिला कालो मोसो अभियान ल्याए, आफैलाई कालो मोसो लाग्यो। त्यस पछाडि नेताहरूलाई कुट्नुपर्छ, खेद्नुपर्छ भन्दै गर्दा आफैमाथि पनि मुक्का प्रहार हुन थाल्यो। यो विषयलाई कसरी लिनुभएको छ?
के छ भन्दाखेरि तपाईँको जब जब मान्छेहरूको चाहिँ मतिभ्रष्ट हुन्छ नि, हेर्नुहोस् होइन, मतिभ्रष्ट, पथभ्रष्ट, विचारभ्रष्ट होइन, गतिभ्रष्ट, सोचभ्रष्ट होइन, यावत कुराहरू भइसकेपछि के हुन्छ भन्दा मान्छेहरूको चाहिँ एउटा यो जुन व्यवहार प्रणाली प्रकृति चाहिँ के भन्दा आक्रामक भएर जान्छ। हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने दुर्गा प्रसाईलाई र उनको अभियानलाई पनि हामीले अक्षरशः समर्थन गर्दै आएको अवस्था पनि विद्यमान हो होइन। अब उहाँले चाहिँ नि के भन्दाखेरि देशको एउटा धर्म, संस्कृति, राजकुल होइन, परम्परा, इतिहासलाई सम्मान गर्नुपर्छ। अब देशका नागरिकहरू चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न भएर बाँच्नुपर्छ। सरकारले सहकारी ब्याङ्क होइन, लघुवित्तीय पीडितबाट जुन दर्जनौँ मान्छे मर्न बाध्य भएका छन्, यसरी जनता मर्नु हुँदैन। त्यसको अभिभावकीय जिम्मेवारी राज्यले लिनुपर्छ। ऋण मिना का कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ। र अझै चाहिँ के भन्दाखेरि अब सरकारले चाहिँ के भन्दा आर्थिक प्रणालीलाई एउटा तटस्थ विधि विधान ऐन नियम बनाएर चाहिँ के भन्दा जनतालाई मर्नबाट बाँच्नुपर्छ, देश रहनुपर्छ भन्ने एउटा अभियानमा लागेको एउटा व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। र दुर्गा प्रसाईको चाहिँ के भन्दा यो एजेन्डाले अहिले चाहिँ not only Nepal, भारतमा पनि बङ्गलादेशमा पनि यो कुराले चर्चा पाएको अवस्था पक्कै पनि हेर्छ। किन भन्दा यो एजेन्डा कस्तो देखियो भन्दाखेरि दुर्गा प्रसाई आफूमा जस्तोसुकै भए तापनि एउटा व्यापारी हुन्, उनले अब भ्रष्टाचार गरेका छैनन्, प्रधानमन्त्री भएको छैन, गृहमन्त्री भएको छैन, अर्थमन्त्री भएको छैन। एउटा व्यवसायीले अब आफ्नै एउटा चाहिँ के भन्दा संवेदनशीलतालाई आफ्नै जिल्लामा त्यस्ता खालका घटनाहरू, दुईटा चेलीहरू एउटै रुखमा झुन्डिएर मृत्यु आवरण गरेको अवस्थामा यो राज्यमा केही न केही गर्नुपर्छ भनेर उनले राष्ट्रिय जिम्मेवारीको दायित्व निर्वाह गरेको अवस्था हो। यो अवस्थामा एउटा के रह्यो भन्दाखेरि बल्खुमा जुन मङ्सिर 7 गते जुन एउटा जनप्रदर्शन, जनविद्रोह भयो र उनीहरूले चाहिँ सत्ताधारीहरूप्रति देखाएको आक्रोश र चाहिँ के भन्दा उनीहरूप्रति चाहिँ प्रहार गरेको जुन जनउपस्थितिले पक्कै पनि अहिलेका चाहिँ नेतृत्वहरू, उच्च नेतृत्वदेखि लिएर पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री समेतले यसमा एउटा हिचकिचाहट र चाहिँ एउटा सोच्न बाध्य भएको अवस्था पनि विद्यमान छ। अब यसै क्रममा चाहिँ के भन्दा नेताहरूलाई चाहिँ अब विगतमा जुत्ता हानेको, तपाईँको चाहिँ के भन्दाखेरि ढुङ्गा प्रहार गरेको, थप्पड हानेको, मुक्का हानेको होइन, बेइज्जती गरेको, घचेडेको यावत कुराहरू त आएकै छ। यसै क्रममा दुर्गा प्रसाईको अभिव्यक्ति पनि के हो भन्दा जसले राष्ट्रमा गद्दारी गर्छ, भ्रष्टाचार गर्छ, नेपालको सम्मान इज्जतमा प्रतिकूल असर पार्ने खालका सन्धि सम्झौताहरू गर्छन्, यस्ता व्यक्तिहरूलाई के गर्नुपर्छ भन्दा खेद्नुपर्छ, देशमा राख्नै हुँदैन, भ्रष्टाचारले जेलमा कोच्नै पर्छ। यिनले चाहिँ के भन्दा देशको लागि एउटा चाहिँ के भन्दा किस्ती किस्तीमा चाहिँ के तपाईँको विभाजन गरेर पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशलाई यिनीहरूले चाहिँ विखण्डित बनाए, यिनले राष्ट्रमाथि अपमान गरे, राष्ट्रलाई धोका दिए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। कोही दिनानुदिन चाहिँ अरबपति खरबपति भयो भने सामान्य जनताहरू दिनादिन रोडमा गएर मृत्यु आवरण गर्ने अवस्था भयो। यो अवस्था कसले ल्यायो? त्यसैले जनता जाग्नुपर्छ, जनता सूचित हुनुपर्छ, देश रहनुपर्छ, भ्रष्टाचारीले कमाएका सम्पत्तिहरू छानबिन गर्नुपर्छ र देशमा के भन्दा इतिहास, पहिचान, सम्मान र गर्दै देशको विकास, उन्नति, समृद्धि र राष्ट्रियताको सवालमा, मुलुक र माटोको सवालमा योगदान दिएका वंशजका नाताको हिसाबमा शाहवंशीय चाहिँ राजाहरू, राजकुलको सम्मान हुनुपर्छ। देशमा जबसम्म राजाको चाहिँ
जे भए पनि अब डिएसपी साहब आफ्नो बोलीमा आफै गलपासो लाग्यो।
होइन,
जसरी कालो मोसो अभियान चलाए, नेताहरूलाई थुत्नुपर्छ कुट्नुपर्छ भन्दै गर्दा आकाशतिर थुकेको थुक आफ्नै अनुहारमा झऱ्यो भन्ने तर्क आइरहेछ नि त अहिले।
यस्तो हो। तपाईँ के छ भन्दाखेरि हेर्नुहोस्, कुनै पनि काम गर्ने मान्छेलाई अब त्यहाँ विरोध, गुण दोष, विरोध, अवरोध होइन, खबरदारी यावत कुराहरू हुन्छ। अब भनौँ तपाईँको चाहिँ के भन्दा दुर्गा प्रसाईलाई अब कालो मोसो पनि लगाइयो, कसले लगाइयो, किन लगाइयो भन्ने कुरा पनि अब जगजाहेर भएकै कुरा हुन्। अब चाहिँ सुन्नु न, भन्दैछु।
कसले लगायो खुलाइदिनुहोस् न।
त्यसमा के भन्दाखेरि तपाईँको चाहिँ युवा सङ्घका चाहिँ साथीहरूले चाहिँ के भन्दाखेरि ती महिलाहरूलाई राति गएर तिमीहरू किन आयो यहाँ बस्नुहुन्न भनेर चाहिँ त्यो दर्दनाक अवस्थामा चाहिँ खेदेको पनि स्पष्ट नै हो हेर्नुहोस् है। यसैमा पनि के भन्दा दुर्गा प्रसाईको अभियानमा हाम्रा चाहिँ जिल्लामा जोडिएका जति पनि मिसन नेपालका युवाहरू छन् ती युवाहरूले पनि चाहिँ आफ्नो सहभागिता जनाएको अवस्था पनि हो। हाम्रो त चाहिँ चौतर्फी राष्ट्रिय अन्तर्राष्ट्रिय रिपोर्ट पनि हामीले प्राप्त गरेको अवस्था पनि छ। यसै क्रममा अब बागलुङ जाने क्रममा यो चाहिँ के भन्दा दुर्गा प्रसाईलाई बागलुङमा कार्यक्रम दिन हुन्न भन्ने खालको एउटा चाहिँ गिरोहले चाहिँ के भन्दा पहिले पनि अब खबरदारी गरेका कुरा पनि आएका हुन्। तथापि त्यहाँ चाहिँ एकजना युवकले तपाईँको चाहिँ एउटा कागजमा चाहिँ ढुङ्गा सुङ्गा के गरेर चाहिँ उनलाई चाहिँ अब मुक्का हानेको, काँधमा प्रहार गरेको त दृश्यले बताएको अवस्था पनि छ हेर्नुहोस्। त्यो हुनाले के भन्दा उनका सेक्युरिटी गार्डका कुराहरू पनि त्यहाँ प्रभावित हुन्छन् हेर्नुहोस् होइन। एउटा भनौँ जनताले मानेको व्यक्तिले कस्तो खालको सेक्युरिटी चाहिँ अप्नाएको, त्यो उनमा खटिएका सेक्युरिटीको पनि त त्यो अब के भन्दाखेरि प्रतिवाद र चाहिँ डिफेन्स होइन, इफेन्स डिफेन्स र चाहिँ प्रतिवाद गर्ने क्षमता त देखिएन हेर्नुहोस्। दुईवटा घटनामा पनि उन असुरक्षित भए। त्यो हुनाले मान्छे पहिला सेफ्टी हुनुपर्ने कुराहरू हुन्। यसमा त के त भन्दा लक्षित गर्दा, विश्लेषण गर्दा, अनुसन्धान गर्दा केपी शर्मा ओलीको र एमाले प्रति सुरुवात त के गरेका हुन् भन्दाखेरि एमालेबाट युवा सङ्घबाट भएको अवस्था हो हेर्नुहोस्। स्टार्टिङ पोइन्ट त के भन्दा कालो मोसो लाउन त चाहिँ दुर्गा प्रसाई त विगतमा गएको अवस्था होइन।
दुर्गा प्रसाईले भनिरहेछन् एमालेकै साथीहरूले यो प्रहार गरे भन्दैछन् नि, के भन्नुहुन्छ?
होइन, अहिले चाहिँ के छ भन्दा अहिलेको माओवादी काङ्ग्रेसको भन्दा पनि अब चाहिँ के भन्दा आफ्नो हजुरबा सम्झेर चाहिँ भनौँ एउटा चाहिँ सामिप्य रहेर अब दुर्गा प्रसाईले अब आफ्नो चाहिँ राजनीतिक जीवनलाई अगाडि बढाएको अवस्थामा अब चाहिँ के भन्दा उनले चाहिँ पार्टीले गरेका, पार्टीको उच्च नेतृत्वले गरेका कुराहरू पर्दाफास भइसकेपछि सिङ्गो पार्टीमा एक प्रकारको तरङ्ग आएको अवस्था त छ हेर्नुहोस्। केपी शर्मा ओली राष्ट्रवादी हुन्, एउटा चट्टानी अडान लिएका प्रधानमन्त्री हुन्, यिनले सम्मान गर्नुपर्छ, राष्ट्र यिनले जोगाउँछन् भन्ने कुरा त उनका हरेक काण्डै काण्डको ताण्डवहरूले गर्दाखेरि त जनतामा चाहिँ एमाले पार्टीप्रतिको चाहिँ के भन्दाखेरि यो भनौँ सम्मान चाहिँ घटेको अवस्था हो हेर्नुहोस्। सत्य त बोल्नुपर्छ। त्यसैमा पनि के भन्दा प्रहार पहिला कसले गर्यो त्यो पार्ट स्टार्टिङ गर्यो, घटनाको स्टार्टिङ कसले गर्यो त्यो इन्भेस्टिगेटिङको पार्ट हुन्छ क्या। स्टार्ट चाहिँ के भन्दा एमालेको तर्फबाट भएको, त्यहाँ पनि चाहिँ एमालेका युवा सङ्घका चाहिँ केही मान्छेहरू त्यहाँ त्यो बागलुङको कार्यक्रममा फागुन 1 गतेको लागि जनविद्रोहको सवालमा राष्ट्र, राष्ट्रियता, धर्म र नागरिक बचाउ अभियानमा सबैको एकबद्धता, यहाँ पार्टी धर्म पार्टी र चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दा आस्था भन्दा पनि यो राष्ट्रलाई बचाउनको लागि पार्टीभन्दा माथि उठेर देशमा भएको विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र चाहिँ देशलाई दोहन गरेको अवस्था र विभिन्न कालखण्डमा देशलाई पटक पटक चाहिँ के भन्दाखेरि बलात्कार गरेको अवस्थामा पनि देशका नेतृत्वले ताली बजाएको अवस्थाले अब हामी चाहिँ चुप लागेर बस्नु हुँदैन। यदि हामीले राष्ट्रलाई बचाउन सकेनौँ भने हामी चाहिँ जन्मनु र मर्नुमा कुनै अर्थ हुँदैन। त्यसैले यो देश हाम्रो हो, साझा सम्पत्ति हो, यो देशलाई बचाउने, देशप्रति घात गर्नलाई हामीले प्रहार गर्नुपर्छ भन्ने खालको चाहिँ के भन्दा फागुन 1 गतेको लागि बागलुङमा चाहिँ जनचेतना को अभियानलाई लिएर गएको दुर्गा प्रसाईमाथि जुन हमला भयो त्यो चाहिँ गलत हमला हो। यसले चाहिँ नेतृत्व विशेषतः आएका कुराहरूलाई विश्लेषण गर्दा पार्टीका उच्च नेतृत्व केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले यस्ता गतिविधिलाई युवाहरू प्रयोग गरेर अगाडि अझै बढाउँदै जानुहुन्छ भने अवश्य पनि के भन्दा भविष्यमा यो राजनीतिक पार्टीको चाहिँ आस्था विश्वास घट्न जान्छ। त्यसैले यो घटनाक्रमले दुर्गालाई केही भएको छैन। दुर्गाको के छ भन्दा हाइट बढेको अवस्था छ। किन दुर्गाले बदमासी गरेको त परिस्थिति छैन नि त, उनले 5-7 अरब ऋण लिएको पनि ऋणको ब्याज दिएका कुराहरू पनि छन् नि, उनीसँग त प्रोपर्टी नभएको पनि होइन नि। तर देशको लागि एउटाले चाहिँ के भन्दाखेरि एउटा आवाज उठायो, यो आवाज जनमुखी छ, राष्ट्रमुखी छ, मुलुकमुखी छ भनेर अब केही देशका विदेशी राष्ट्रहरूले पनि भनौँ यो दुर्गा प्रसाईलाई सम्मान गरेको अवस्था पनि छ। तपाईँले सिक्किममा देख्नु
अब जस्तो अब तपाईँले थोरै कुरा जोड्नुभयो, उनले 6-7 अर्ब ऋण लिएका छन्, बैङ्कको किस्ता ब्याज बुझाइरहेछन् भन्दाखेरि अरू ऋणीहरूलाई चाहिँ ऋण नतिर भन्ने अनि जग्गा लिलामी बनाइदिएर सडकमा झार्ने अभियान खोलेका हुन् त दुर्गा प्रसाईले।
होइन, यो अवेरनेस के छ भन्दा उनी जस्तो सुकै परिस्थिति भए तापनि उनले लिएको एजेन्डालाई हामीले मानेको। दुर्गा आफैमा चाहिँ नि के भन्दाखेरि उनलाई चाहिँ नि भनौँ आफैमा पनि उनी के छ ऋणी नै छन्, त्यो यथार्थ कुरा हो। तर के हुन्छ भन्दा ऋण ल्याएपछि तिर्नुपर्छ, ऋण ल्याएपछि तिर्नुपर्छ होइन, नतिर होइन।
होइन, आफू चाहिँ टाइममा दिँदा रहेछन्, फेरि जनतालाई नतिर भनेपछि त लिलामी हान्छ नि त, सडकमा झरो नि, करोडौँको सम्पत्ति 1-2 लाखमा बुझाउनु पर्छ जनताले।
तपाईँले सुन्नुहोस्, यसमा तपाईँलाई स्पष्ट म के भन्छु भने तपाईँले लघुवित्तीयमा, सहकारी संस्थामा, ब्याङ्कमा ऋण लिँदाखेरि सार्वजनिक गरेर लिनुभएको त होइन, तपाईँले त्यहाँ धितो राख्नु भएको छ, सर्टेन सर्कमटेन्स छ, कति पर्सेन्ट ब्याज दिने भन्ने कुराहरू छ। त्यसमा कुनै सङ्घ संस्थाले बाँधेर ल्याएको त होइन, तर यो चाहिँ अवस्था पक्कै हो। देशका उच्च नेतृत्वहरूले यो सहकारीलाई चाहिँ सहकारीको चाहिँ दोकान चाहिँ खोलेर जनताको पैसा लुटेर हिनामिना भएको त अवश्य पनि हेर्नुहोस् होइन, त्यसलाई हामी नकार्न सक्दैनौँ। तर के ऋण तिर्नुपर्छ। अब यो त राष्ट्रको जनताको सम्पत्तिलाई एउटा व्यक्तिले प्रयोग गरेर त्यो चाहिँ देशलाई नै यो अवस्थामा ल्याउनु हुँदैन। 10-12वटा मारेर दुई चारवटा चाहिँ नेताहरूले देशलाई खोक्रो बनाएको अवस्था पनि छ। यी कुराहरू कति गर्ने, त्यसले गर्दा ऋण तिर्नुपर्छ। मिनाको कुरा त तपाईँको के भन्दा बाबुराम भट्टराईले पनि केही समय 10-20 हजार मिना गरेको अवस्था पनि थियो। 2028 सालमा 27 सालतिर राजा महेन्द्रले पनि कृषकहरूको चाहिँ भनौँ ऋण मिना गरेको अवस्था पनि थियो। मिना गर्नको लागि विकल्प छ नि त। 32 अरब तपाईँको अब के भन्दा विद्युत महसुल उठेको छैन, कुलमानजी पनि यसमा ब्याक हुनु भएको छ। प्रचण्डजीले त्यहाँ के भन्दा 61वटा उद्योगमध्ये सब बिजुली नतिरेका चाहिँ 32-40 अरबका कुराहरू थिए। अहिले चाहिँ 21वटा चाहिँ भनौँ उद्योगलाई चाहिँ उहाँले फेरि पुनः नेगोसिएट गरेर चाहिँ फेरि खोल्नु भएको छ। विद्युतमा यत्रो चाहिँ के भन्दा घोटाला भएको छ। राज्यको प्रधानमन्त्रीले एउटा थोक बोल्नुहुन्छ, एउटा काम गर्नुहुन्छ, यो त देखेकै कुरा हो। अब चाहिँ त्योभन्दा त्यो हुनाले के छ भन्दाखेरि देशमा उठाउनु पर्ने अरब खरबौँ चाहिँ के भन्दा ऋण छ, राजस्व छ, त्यसलाई व्यवस्थापन गरेर जनतालाई केही मेन्डेट दिएर ब्याजलाई चाहिँ के भन्दा जिरो अथवा के पोइन्टमा झारेर एउटा व्यवस्थित गर्ने त राज्यको काम हो नि त, हो कि? अझ यिनीहरूले त के भन्दा 12-14 करोड भत्ता खाए संसदमा, एउटा मात्रै ऐन बनाए भनेपछि यो के हो नि? यो ठेकदार हुन् कि कम्पनी हो कि देशका यिनी सत्ताधारी हुन् कि देशको चाहिँ नि प्रशासक हुन् कि यिनको राजनीतिक जीवन के हो, यात्रा के हो, राजनीति भनेको के हो, होइन? जनतालाई गर्नुपर्ने दायित्व के हो, मुलुकलाई समर्पण गर्ने चाहिँ के भन्दा एउटा विवेक र चाहिँ परिस्थिति के हो भने त्यो राज्यका नेतृत्वहरू त यो त अन्नोल भएको अवस्था छ। दुर्गा प्रसाईं अब आफैमा होइन, जसले जे जस्तो परिभाषा गरे तापनि उनको चाहिँ के भन्दाखेरि अहिले चाहिँ नि उनले लिएका एजेन्डालाई हामीले पनि सम्मान गरेको हेर्नु
जस्तो अब जसरी ओलीले मुक्का खाँदाखेरि खुसी भएका दुर्गा प्रसाईं, रवि लामिछानेले खोया खाँदा पनि खुसी नै थिए भनेपछि अब जस्तो अँध्यारो पछि उज्यालो आउँछ, मेरो नि कतै पाली आउँछ कि भन्ने किन सोचेनन्? कालो मोसो पनि लायो, अहिले मुक्का प्रहार भयो। एमालेका साथीहरू त धेरै खुसी भएका छन् रे, खसी काटेर पनि खाइरहेछन् भनेर टोल बनाइरहेछन्, के भन्नुहुन्छ?
होइन। यसमा के छ भने विनाशकाले विपरीत बुद्धि भन्छ कि हेर्नुहोस् है, जब विनाशको क्षण आउँछ मान्छे चाहिँ के हुन्छ भन्दाखेरि अब बुद्धि उसको विपरीत हुन जान्छ। जस्तै तपाईँ त्रिकालदर्शी रामको कुरा गर्नु नि, त्यसले भन्दा तपाईँ चाहिँ असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपि पुषां मलिनो भवन्ति। त्रिकालदर्शी रामलाई एउटा सुनको मृग बनाएर, कृत्रिम मृग बनाएर रावणले छक्क्याउँदाखेरि त्यो मृगलाई देखेर भनौँ सीताले त्यो मृगै चाहियो भनेर अब तिनले नबुझिकन लक्ष्मण घेरामा राखेर सीतालाई उनले त्यो मृगको पछि लागे, जबकि भूत भविष्य वर्तमान देख्ने एउटा चाहिँ दार्शनिक एउटा भगवानको रूपमा स्थापित भएका छन्। भनेपछि के भन्छ यो हेर्नुहोस्, मैले कसैलाई प्रशंसा र चाहिँ के भन्दाखेरि उ गर्न चाहेको होइन, विश्लेषणले के भन्छ भन्दाखेरि अब कालो मोसोको अभियान दुर्गा प्रसाईले सुरु गरेको अभियान हो। कालो मोसो अभियानमा पनि चाहिँ एकजना होइन कालो मोसोका चाहिँ त्यतिखेर इन्चार्ज होइन, अब पनि अब चितवन चाहिँ मा अनुसन्धान कारवाही भएकै अवस्था पनि हो। अब केपी शर्मा ओलीलाई पनि अब त्यहाँ मुक्का प्रहार भएकै हो। अब चाहिँ उनले यो कालो मोसो अभियान लिए र त्यो चाहिँ के भन्दा आफैतिर फर्किने अवस्था चाहिँ के भन्दाखेरि यो दुईटाको दुर्गाको चाहिँ के भन्दा यो महाअभियान र एमालेको चाहिँ के भन्दा सुरुदेखि नै एउटा त्यो दुश्मनीको चाहिँ के भएको छ भन्दाखेरि यो भनौँ द्वन्द्वात्मक परिस्थिति भएको छ। यही क्रममा पनि मङ्सिर 7 गते युवा सङ्घबाट त्यहाँ प्रतिकार र झडप त बल्खुमा भएको अवस्था पनि जगजाहेर छ। त्यसैले यो लड्ने भिड्ने भन्दा पनि देशको लागि यदि सबै चाहिँ हामी एक भएर जाने हो भने यस्ता कुकर्मले के हुन्छ, आफ्नै पतन हुन्छ हेर्नु होइन। त्यसले गर्दाखेरि जीवन भनेको के भन्दा मृत्यु र मृत्यु चाहिँ शाश्वत सत्य नै हो हेर्नुहोस्, जीवन र मृत्यु। त्यसैले यो लड्ने भिड्ने गर्दा पनि अब देशमा सार्वभौम सत्ता सम्पन्न भएर एउटा समृद्ध र विकासलाई अगाडि बढाएर शिक्षा, रोजगार, घाँस बाँस कपास र विदेश जानबाट युवा पलायन हुनबाट यहाँ रोकेर कल कारखाना होइन विविध खालको चाहिँ हाइड्रो प्रोजेक्टहरूलाई चाहिँ स्थापित गरेर अगाडि बढ्ने कि अब सधैँ चाहिँ के भन्दा एक अर्काले ढुङ्गो हान्ने, एक अर्काले चाहिँ तपाईँको चाहिँ मुक्का हान्ने, एक अर्कामा नेपाली नेपाली लड्ने, एक अर्काले चाहिँ के भन्दा अर्कोलाई होच्याएर चाहिँ हाँसी खुसी हुने, एक अर्काले चाहिँ खुट्टा मात्रै तान्ने, हात मात्रै नतान्ने, संसद भवनमा गएर चाहिँ हाई हाई गरेर सुतेर बस्ने, जनताको पैसा लुटेर बस्ने, जनतालाई भुटेर सरकार चाहिँ रमाउने, यो खालको राजनीतिक परिस्थिति त हेर्नुहोस् यो देशमा यस प्रकारको गतिविधिबाट त्यो देश त चल्दैन, देश पनि रहँदैन।
त्यसैले गर्दाखेरि के त भन्दाखेरि तपाईँको चाहिँ दुर्गा प्रसाईप्रति जुन एउटा आक्रमण भयो त्यो चाहिँ के भन्दा दुःखद परिस्थिति पनि हो। यो अब इन्भेस्टिगेसनमा अब मैले विगतका कुराहरूलाई मैले विश्लेषण गर्ने हो, कसले हान्यो, किन हान्यो, कसरी हान्यो भन्ने कुरा त अन्डर इन्भेस्टिगेसनमा यो त प्रहरीले चाहिँ अनुसन्धान गर्ने बाटो हो।
होइन, दुर्गा प्रसाईले नै भनिरहेछन् एमालेका कार्यकर्ताहरूले हान्नेका हुन् भनिरहेछन्। जुन बिहानै कार्यक्रम गर्न प्रतिरोध गर्छौँ भन्नेसम्म न्युज आएका थिए भन्ने कुरा आइरहेछ। जस्तो नि अब डिएसपी साहब, पछिल्लो समय दुर्गा प्रसाईले 47 सालको संविधानै बिउताउँछु, यो व्यवस्थै फाल्छु भनेर हिँडेका, तर त्यो आन्दोलन त्यो यो अहिले गणतन्त्रवादी राजनीतिक दलसँगको शत्रुता भन्दा पनि सिँगै एउटा एमालेसँगको पो शत्रुता देखियो। केपी ओली र दुर्गा प्रसाईको वार परिरहेछ, फेरि किन एमाले अत्तालिरहेछ दुर्गा प्रसाईको अभियानदेखि, के भन्नुहुन्छ?
यस्तो भयो के छ भन्दाखेरि अब मैले अझै पनि भन्छु केपी शर्मा ओलीमा केही राष्ट्रियता छ अझै पनि, हेर्नुहोस् है। उनका कालखण्डमा विविध खालका घटनाहरू घटेका छन्, त्यता नजाउँ। यो चाहिँ मुभमेन्टलाई के भन्दा प्रयोग नगरेर वास्तवमा एमालेको पार्टी अध्यक्ष सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस्ता गतिविधिलाई स्टप it गर्नुपर्छ। हेर्नुहोस् किन भन्नुहुन्छ भन्दाखेरि अब यहाँ मैले तपाईँलाई भने व्यवस्था पात्र पद्धति नेतृत्व होइन, यी कुराहरूलाई के भन्दा दुर्गा प्रसाईले मात्र चाहिँ के भन्दा परिवर्तन गर्ने होइन। परिवर्तन गर्नलाई सहकार्य चाहिँ हरेक अभियानमा हरेक पार्टीमा चाहिँ जनताको साथ नभइकन किन कुनै पनि चाहिँ के भन्दा भनौँ एउटा राजनैतिक परिवर्तन होइन, व्यवस्था परिवर्तन नभएको इतिहास पनि छ हेर्नुहोस्। त्यसैले जनता जागेर यो देश उनलाई के छ भन्दा हामी त पार्टीका चाहिँ बन्धक हौँ, पार्टीको नेता नै भगवान हो भन्ने खालको जुन एउटा भनौँ भ्रमित पारेर सर्टेन चाहिँ 5-7 लाख कार्यकर्ताहरू आफ्नो पकेटमा पारेर त्यही ठाउँबाट पटक पटक जितेर आएको अवस्था छ हेर्नुहोस्। यहाँ त परिवर्तन देखिएन, सधैँ चाहिँ भनौँ देउपाजी, सधैँ केपीजी, सधैँ प्रचण्डजी, सधैँ बाबुरामजी, सधैँ झलनाथजी, सधैँ माधवजी, यिनी जिजै जिजीले जनतालाई के भन्दा जीव ज्यान छोड्न पनि बाध्य बनाए। त्यो भने वैकल्पिक राजनीतिक शक्ति पनि भएन। देशमा दुराचार, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, विभिन्न खालका काण्डहरू, देश दोहन भएको अवस्था, देशलाई सेफ ल्यान्डिङ अब भनौँ आर्थिक बन्दीबाट देशका जनताहरूलाई अभाव तनाव ग्रस्तित भएको अवस्था, वैकल्पिक चाहिँ भनौँ रोजगार समेत नदिएको अवस्था र देशलाई पटक पटक चाहिँ के भन्दाखेरि घात गरेको अवस्था, जनतामाथि चाहिँ कहिले पनि राहत नगरेको अवस्था, विभिन्न जनमुखी काममा विदेशबाट आएका ऋण लगानी विकास प्रोजेक्टका कुराहरू पनि उनले कमिसन खाएर चाहिँ लत्ताएको अवस्था। र एउटा तपाईँको बुझ्नुहोस् न, मेलम्चीको अब एउटा त खानेपानीमा कहिले चाहिँ इन्जिनियर गरेका छन्, कहिले ढल फुटो भनेका छन्, कहिले बाढीले बगायो भनेका छन्, कहिले मान्छे लापत्ता भयो भनेका छन्, कहिले अब विगतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उद्घाटन गरेको, अब अस्ति भर्खरै चाहिँ के भन्दा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उद्घाटन गर्नु मेलम्ची। यो यस्ता योजनाहरू के भन्दा यी कमिसन र माई खाने भाँडा भयो कि हेर्नु, स्थिरता भएन। मेलम्चीको पानी आइसक्यो त स्थिर रूपमा वर्षौँ वर्षमा आउनु पऱ्यो नि, स्ट्यान्ड गर्ने, प्रचार गर्ने, जनतालाई भेडा बनाउने, बेकुफ बनाउने, आफ्नो दुन्नु सोध्ने, जनतालाई चाहिँ ढाल बनाएर राजनीति गर्ने, बर्मलुट गर्ने, देशलाई हरिकङ्गाल बनाउने, यो कस्तो खालको राजनीति हो भन्ने प्रश्न पनि त जनमानसमा आएको छ हेर्नुहोस्। त्यसैले हामी भेडा बन्नु हुँदैन। सही बाटो र सही गन्तव्यमा यदि कोही मानिस हिँडिया छ भने उसलाई साथ दिनुपर्छ, नेतृत्व चाहिन्छ। नेतृत्वमा यहाँ के छ, तछाड मछाड छ। यहाँ तपाईँको बालेन शाह, हर्क साम्पाङ, अब दुर्गा प्रसाई, रवि लामिछाने जस्ता, भनौँ राजेन्द्र लिङ्गदेल जस्ता मान्छेहरू एकबद्धता जाहेर गर्ने भने त हेर्नुहोस् यहाँ त राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन, जनताको आर्थिक परिवर्तन, युगान्तकारी परिवर्तन गर्ने ढाँचा र खाका त कोर्न सकिन्छ नि, तर त्यता नगएर मै नै ठुलो, मभन्दा त अन्डर कमान्डमै बस्नुपर्छ, तैँले भनेको ठिक भएन भन्ने कुराहरू के भन्दा उनीहरूलाई दम्म भयो। त्यो दम्मले गर्दा त्यो अहङ्कार घमण्डले चुरिएको अवस्थामा के भइदियो भन्दा यो लथालुङ्ग देशको भताभुङ्ग चाला भएको, यसलाई व्यवस्थापन गर्नको लागि यो अभियानले अवश्य पनि निर्णायक बिन्दुमा जनताले पुर्याउँछन्। भनौँ हामी
यो अभियान त तुइसक्यो नि, खोइ जनताको साथै छैन।
होइन यस्तो हो, होइन
हेर्नुहोस्, भन्ने यहाँ सुन्नुहोस्, भन्ने बेलामा 500 हजारका कमान्डो फोर्स भनिन्छ, उत्तिकै अब बडी बिल्डर सेक्युरिटी भनिन्छ, एउटा बाटो हिँड्ने मान्छेले सुई सुई आएर पड्काएर कुद्छ भनेपछि त आसेपासे कमान्डो फोर्स बडी बिल्डरहरू चाहिँ के निर्जीव वस्तु उभ्याएका हुन् त प्रसाईले यो अभियान?
यस्तो के छ भन्दा सेक्युरिटीको होइन, what is the security होइन, how to save me, how to save my peoples भन्ने कुराहरू आउँछ कि हेर्नुहोस्। तर के छ भन्दा सेक्युरिटीको परिभाषा नबुझेका, सुरक्षाको प्रत्याभूति नजानेका, अब पारि तिमीलाई दुर्गाको पछाडि त्यत्र चाहिँ नि अब भनौँ मान्छेहरू घुमिरहेछन्, अब त्यो हान्दाखेरि छेक्न सक्दैन भने where is the security? त्यहाँ त अब त्यहाँ त ल्याक अफ सेक्युरिटीको कुरा हो।
निर्जीव वस्तु ठडाएका छन् कि क्या दुर्गा प्रसाईले अघि पछाडि?
थ्रेट अफ सेक्युरिटीमा के भइदियो भन्दा ल्याक अफ सेक्युरिटी, सेक्युरिटीको भन्दा नजरअन्दाज भयो। भनेपछि के छ भन्दा यो कुरालाई पनि जब तपाईँ नै सुरक्षित हुनुहुन्न, म नै सुरक्षित छैन भने मेरो परिवार, समाज र राष्ट्रलाई मैले कसरी सुरक्षा दिन सक्छु? त्यो हुनाले I have to first safety होइन।
कति कमजोर अभियान है।
भनेपछि अब त्यो दुनियाँ नौटङ्की गरेर अर्थ हुँदैन। त्यसमा प्लानिङ हुन्छ, योजना हुन्छ, सल्लाहकारहरू हुन्छन्, कसरी जाने, कसरी जनतामा प्रभाव पार्ने, कुन एजेन्डाले प्रभाव पार्छ। उनले मिटर ब्याजी भन्ने शब्द, मिटर ब्याजी त ठाउँमा छ, तर समग्र देशको एजेन्डा लिनु पऱ्यो नि त। मिटर ब्याजीको लागि हामी चाहिँ यहाँ भनौँ उमा आएका हौँ भनेर मिटर ब्याजी को अऋणी छ हेर्नुहोस्। सारा चाहिँ नि के भन्दा देशै चाहिँ नि भनौँ अर्काको ऋणीमा भएर 24 खरब को चाहिँ हाराहारीमा चाहिँ देश पनि ऋणमा छ। तपाईँ हामीमा 81-82 हजार तपाईँको हाम्रो टाउकोमा नेपालीमा लागेको अवस्था छ। जनताले चाहिँ रगत र पसिना चाहिँ कमाएर चाहिँ कमाउनको लागि विदेशमा गएका मान्छेहरू पनि रुँदै अथवा बाकसमा फर्काउँदै होइन।
स्वीकार्नुहुन्छ नि अगुवा पछुवाहरू जुन सेक्युरिटीहरू कमान्डो फोर्सहरू कमजोर छ दुर्गा प्रसाईको।
एउटा को छ भने होइन, मैले भने यो सेक्युरिटी कमजोरी हो, थ्रेट अफ यहाँ त सेक्युरिटीको प्लानर छैन, योजनाकार छैन। सेक्युरिटीलाई कुन चौतर्फी घेरा हुन्छ, त्यसलाई कोर घेरा कसरी गर्ने होइन, त्यसलाई भनौँ विभिन्न खालको सेक्युरिटी प्लानिङहरू हुन्छन्, योजना हुन्छन्, परिस्थिति हुन्छन्। त्यहाँनिर त्यहाँ त्यो टिमले चाहिँ अब्जर्भेसन, सर्भिलेन्स गर्छ, इन्फर्मेसन कलेक्सन गर्छ। यहाँ त के छ भने अब हात्ती आओ हात्ती आओ फुर्स हाहु हाहुले चाहिँ अगाडि बढेको अवस्था हो। सेक्युरिटीले त पहिलो प्रायोरिटी दिनु पऱ्यो नि त तपाईँको। आज सम्मानित प्रधानमन्त्री भारतका चाहिँ नरेन्द्र मोदी हाई सेक्युरिटीमा छन्, विश्वको 10औं चाहिँ सेक्युरिटी चाहिँ ले त्यहाँ घेरिरहेको हुन्छ।
दुर्गा प्रसाईको अनुहार त तपाईँको चौतारीको मादल जस्तो भइरहेछ, कोही आएर सुइया कालो मोसो दल्छन्, कोही आएर बजाएर हिँड्छन्।
वाइडेनको त्यस्तै छ होइन। प्रतिवाद खै त पुलिसले त पक्राउ गरेको छ, मैले देखेको फुटेजमा। उनमा सेक्युरिटीमा खटिएका सेक्योर्ड गर्छौँ, दुर्गालाई सुरक्षित गर्छौँ, दुर्गाको ढाल भन्छौँ, दुर्गालाई केही भयो भने हामीले छाती गोली थाप्छौँ भनेर त्यो मुखले हाइवाई गरेर हुनु नि।
जसले नि बजाउने क्या अब हेर्नु त।
प्लानिङ चाहिन्छ, योजना चाहिन्छ, विज्ञता चाहिन्छ, क्षमता चाहिन्छ, वे अफ लाइन चाहिन्छ, वे अफ चाहिँ टेक्निकल कुरा हुन्छन्, वे अफ चाहिँ के भन्दाखेरि तपाईँले विद्वताका सवालहरू हुन्छन्, देशको लागि के चाहिएको छ, मुलुकले के छ, जनता केमा चाहिँ ऊ छन् भनेर चौतर्फी कुरालाई समेट्न सक्नु पऱ्यो नि। युवाको समस्या के होइन।
चौतारीको मादल भइरहेछ दुर्गा प्रसाईको अनुहार, जसले नि बजाउने हेर्नु न।
अब तपाईँको चाहिँ वृद्धलाई कसरी सम्मान गरौँ, बालबालिकालाई नैतिक शिक्षा कसरी दिने हो, अथवा चाहिँ व्यापारीलाई कसरी चाहिँ संरक्षित गरेर देशमा युद्ध कल कारखाना स्थापित गर्ने हो, यावत खालको रणनीति, प्लानिङ, योजना र विज्ञहरूको सल्लाह परिस्थितिमा चाहिँ उनी चुकेका छन्। यो यसरी चुक्नु उनी आफैमा कमजोरी हो हेर्नुहोस् है, किनभने उनले म बाहेक त यहाँ संसारमा कोही छैन। उनले बिचबिचमा कुरा आयो नि त, यहाँ दुईवटा प्रधानमन्त्री छन्, एउटा प्रचण्ड एउटा म। त्यो खालको के हुन्छ भन्दाखेरि मान्छे एउटा नेतृत्वले चाहिसकेपछि कति के बोल्ने, कसरी बोल्ने, कसरी प्रस्तुत हुने, सधैँ हाहा गरेर त हुँदैन त। भोलि चाहिँ मान्नुहोस् देशको कार्यकारी नेतृत्वमा चाहिँ के दुर्गा प्रसाईं पुग्यो भने अब यो चाहिँ के नाटक मञ्चनले त हुँदैन नि। अब उनले चाहिँ केपी ओली अथवा दायाँ बायाँ प्रहार गर्नुभन्दा पनि जनतालाई आफ्नो पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, माटोको पक्षमा शिक्षाको सुधार कसरी हुन्छ, कृषिको चाहिँ सुधार कसरी हुन्छ होइन, युवाहरूको स्वरोजगार कसरी हुन्छ, देशका नदी नाला कल कारखाना बेचिएका छन् तिनलाई कसरी फिर्ता गरिन्छ, कसरी त्यो हाइड्रो पावरहरू चाहिँ चलाएर चाहिँ देशलाई समृद्धि बनाउन सकिन्छ, यावत कुरामा with planning, with agenda, with के भन्दाखेरि एडभाइजरबाट जानु दुर्गाको लागि चाहिँ यो सुझाव पनि हो। हामी त समर्थनमा छौँ, हामीलाई अब कुनै लिन पनि छैन, दिनु पनि छैन।
अब जस्तो अब यत्रो यो सिङ्गो यो भ्रष्ट दलाल व्यवस्था विरुद्ध लड्ने भन्छन्, अब बाटो हिँड्नेले आएर कुटेर हिँड्छ भनेपछि जनताहरूले कसरी पत्याइदिने त दुर्गाले यो व्यवस्थै फाल्छन् भनेर भन्ने तर्क आउला एक थरीको फेरि।
हेर्नु होइन, यस्तो हो यो कुरा त। अब तपाईँको चाहिँ सायद मेरो जोन अफ केनाडीलाई पनि अब हत्या भएको अहिलेसम्म पत्ता लागेको छैन हेर्नुहोस् होइन। अब त्यसमा महात्मा गान्धीलाई पनि, राजीव गान्धीलाई पनि अब सुसाइड बमबाट चाहिँ ऊ भएकै हो। अब इन्दिरा गान्धीलाई पनि आफ्नै सुरक्षा गार्डले चाहिँ मारेको अवस्था पनि हो, इतिहासले भन्छ, विश्वले त्यो गर्छ। तथापि के हुन्छ भन्दाखेरि सेक्युरिटीलाई मजबुत गराउनुपर्छ। मैले अघि नै भने, तपाईँ सुरक्षित हुनुहुन्न भने तपाईँले अरूलाई कसरी सुरक्षा दिनुहुन्छ? तपाईँ सुरक्षित हुनुहुन्न भने अरूलाई कसरी सुरक्षा दिनुहुन्छ? यो चाहिँ अहम सवालमा दुर्गा चुकेकै उनीहरू, उनको सेक्युरिटी चुकेकै हो। यो ध्रुव सत्य पनि हो, यथार्थ विश्लेषण पनि हो। हाम्रा लेनदेन केही पनि छैन। उनी सुरक्षित हुन्, उनको अभियान सफल होस्, देशले निकास पाओस्, जनताले घाँस बाँस कपासको सुविधा पाउन् होइन, सार्वभौम सत्ता सम्पन्न जनता भएर यो चाहिँ के भन्दाखेरि पलायन हुन लागेको देशलाई बचाउने सवालमा राज्यका संयन्त्रदेखि लिएर जनताले समर्थन सहयोग साथ दिउन्, हाम्रो चाहिँ अपिल पनि हो।
दुर्गा मात्रै चुक्यो होइन, तपाईँहरू पनि चुक्नुभयो, तपाईँहरू पनि त दुर्गालाई साथ सपोर्ट गर्ने अभियानको सारथीहरू हो नि त।
हेर्नु यस्तो हो, साथ सपोर्टमा के हुन्छ भन्दाखेरि होइन, त्यो के हुन्छ भन्दा जहाँ तपाईँको सम्मान हुँदैन, जहाँ तपाईँमा भएका ज्ञान, विज्ञता, क्षमता, योग्यता होइन अथवा अनुभव प्रणालीलाई के हुन्छ भन्दाखेरि क्यास गर्न सकिँदैन। तपाईँ को हो होइन भन्ने कुराको एउटा नेतृत्वले बुझ्न सक्दैन भने बुझ्ने मान्छे, जाने मान्छे आफै गएर के हुन्छ भन्दाखेरि कस्तो हुन्छ, समर्थन, साथ, सहयोग, सेक्युरिटी दिए तापनि अब त्यो महत्त्व र वास्तविकतालाई नेतृत्वले बुझ्दैन भने त्यो बुझ्ने मान्छे के हुन्छ भन्दा याचित भएर जाँदैन कि। हेर्नुहोस्, मेरो मात्रै कुरा होइन, किनभने यहाँ त
भनेपछि दुर्गा प्रसाईको अभियानले तपाईँको विचार सक्रियतालाई बुझ्न सकेन भन्न खोज्नुभयो।
होइन सक्रियता भन्दाखेरि तपाईँको चाहिँ म यो अभियानमा त वीरगन्ज गएँ, इटहरी गएँ, इटहरी जाँदाखेरि मेरो गाडी तोड भनौँ एक्सिडेन्ट भयो, 3-4 लाख चाहिँ गाडीमा लाग्यो होइन। हामीले सुझाव दियौँ, सल्लाह दियौँ, अभियानमा पनि अब सेक्युरिटी प्लानिङ पनि हामीले गऱ्यौँ होइन। तथापि के हुन्छ भन्दा 1 to 1 त्यो कुरा के हुन्छ भन्दाखेरि मान्छेले बुझ्न चाहनु पऱ्यो, तपाईँमा भएको क्षमताले त म लिन चाहनु पऱ्यो नि, त्यसलाई ब्याक गर्ने होइन। मभन्दा तपाईँ 10 गुणा विज्ञ हुनुहुन्छ, तपाईँले सम्मान गर्नु परेन, सल्युट गर्नु परेन। एउटा चिया पकाउने मान्छे पनि उसको इज्जत हुन्छ, एउटा जुत्ता सिलाउने मान्छेको पनि इज्जत, ऊ आफैमा चाहिँ के छ विज्ञ हो। त्यसमा के भन्दाखेरि मेरै गोरुको 12 टक्का भन्ने हिसाबले के हुन्छ, मान्छेले आफ्नो गन्तव्य पुग्न सक्दैन। यसमा अहङ्कार, घमण्डका कुराहरूलाई परित्याग गर्नुपर्छ। कस्ता कुराहरू बोल्दाखेरि जनताले रुचाउँछन् होइन। अब अर्कालाई विरोध किन गर्ने? देशलाई बचाउन राष्ट्रको सवालमा, जनताको सवालमा एजेन्डा लिएर जानु पर्यो। एजेन्डा
भनेपछि दुर्गा प्रसाई गन्तव्यमा पुग्न सक्दैनन्।
होइन, अब मैले सक्दैनन् भन्न त चाहँदैन, तर उनको चाहिँ एकल काँटे पाराले मै नै के भन्दा हनुमान हुँ, मै नै के भन्दा लङ्का जलाउने चाहिँ हनुमान हुँ भन्ने खालको, मभन्दा जान्ने कोही पनि छैन, मै नै चाहिँ के भन्दा यो चाहिँ चन्द्रमा हुँ, मै नै सूर्य हुँ, मै नै सबै चिज भन्ने त्यो खालको चाहिँ भित्री आत्माको चाहिँ अहङ्कार हो भने हेर्नुहोस्, there is something क्वेसनवाचक चिन्ह चाहिँ आउँछ। तथापि चाहिँ के उनले लिएको एजेन्डालाई हामीले आजका दिनसम्म होइन समर्थन सहयोग गरेका छौँ। आन्दोलनमा गएर हुन्छ कि अब मान्छेलाई सुसूचित गरेर हुन्छ कि फोनबाट गरेर हुन्छ कि फेसबुकबाट हुन्छ कि ट्विटरबाट हुन्छ कि इन्टरभ्यूबाट हुन्छ कि, तर हामीले पनि राष्ट्रको लागि के गरेका छौँ। अहिलेका देशका नेतृत्वहरू सचिनुपर्छ, गल्ती कमजोरी छन् भने संविधान त परिवर्तन गर्नुपर्छ, जनताले चाहेको कुराहरूलाई सम्बोधन हुनुपर्छ, सुकुम्बासी समस्यादेखि लिएर गरिबी निवारणदेखि लिएर शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन हुनुपर्छ। जो ऋणीहरू चाहिँ ऋण तिर्न नसकेर बाध्य भएका छन्, चर्को ब्याज लिएर जो लुटिरहेका छन् तिनलाई कारवाही हुनुपर्छ र उनलाई के भन्दा ऋण चाहिँ सकिन्छ मिना गर्नुपर्छ केही समय, सकिँदैन भने के हुन्छ भन्दाखेरि एउटा प्लानिङ, एउटा समय दिएर सस्तो 2-4%मा भनौँ पैसा दिएर जनतालाई बचाउनको लागि राज्यले अभिभावकीय भूमिका खेलोस् भन्ने तपाईँको लोकप्रिय मिडियाबाट मेरो ध्यानाकर्षण सुझाव पनि हो। दुर्गा प्रसाईको चाहिँ अभियान सफल रहोस् भन्ने मेरो शुभकामना पनि हो।
अब दुर्गा प्रसाई मन्दिरको घन्टी जस्तो भइसक्यो, जसले पनि आएर बजाइरहेका छन्। यो बजाउँदा बजाउँदै कतै अब चुक्ने पो हो कि फुट्ने पो हो कि, यो दुर्गा प्रसाईको अभियान अझै माथि पुग्छ कि पुग्दैन, के भन्न चाहनुहुन्छ?
अब के छ भन्दाखेरि हेर्नुहोस्, मैले भने सेक्युरिटी बिना न विकास हुन्छ न समृद्धि हुन्छ। आज चाहिँ देशका चाहिँ तपाईँको चाहिँ कल कारखानामा मजदुर युनियन लगेर विभिन्न पार्टीका मान्छेहरू राखेर त्यहाँ त कतिपय उद्योगहरू विस्थापित भएको अवस्था पनि हो होइन। त्यो हुनाले सुरक्षा यस्तो चिज हो। अब सुरक्षा भएर त घरमा ढोका लाइन्छ, चुकुल लाइन्छ हो कि रातको समय मान्छे हिँड्दैन होइन, अथवा कुनै ब्याङ्कदेखि त्यहाँ सुरक्षा गाडी राखिन्छ भने सुरक्षा यस्तो महत्त्वपूर्ण चिज हो। यो सुरक्षालाई ध्यानमा राखे विगतमा हेर्नुहोस्, अब चाहिँ के भन्दा ड्राइभर नै प्रयोग भएर चाहिँ मनोज भण्डारी एउटा भनौँ न देशको राष्ट्रभक्ति नेतृत्वको पनि हत्या भएकै हो। देशका चाहिँ के भन्दा सर्वप्रिय जनप्रिय विश्वले मानेको शालीन राजाको परिवार पनि हेर्नुहोस् सुरक्षा घेराभित्र पनि चाहिँ के भन्दा त्यस्तो नरसंहार भएकै अवस्था हो होइन, तपाईँले देखिराख्नु भएको छ। त्यो हुनाले विविध खालका खण्डहरू भए। सुशील खैराला पनि अब चाहिँ टोयलेटमा चाहिँ लडेर मृत्यु भएको अवस्था विद्यमान रह्यो। सुभाष चन्द्र नेङवाङ पनि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ टोयलेटमै चाहिँ नि देहावसान भयो। अब चाहिँ भनौँ त के भन्दाखेरि पर्यटन मन्त्री के अधिकारी
रविन्द्र अधिकारी, रविन्द्र अधिकारी।
रविन्द्र अधिकारीको पनि हेलिकप्टर दुर्घटना कुराहरू आछन्। त्यो हुनाले यस्ता श्रृङ्खलाले आफू सुरक्षित भइएन भने अब के हुन्छ भन्दाखेरि या त राजनीतिमा हेर्नुहोस् हत्या पनि हुन्छ, राजनीतिमा चाहिँ परिवार पनि ठान्दैन, पैसा पनि ठान्दैन। राजनीति यस्तो अफिम भन्दा पनि खतरनाक खेल हो। यो त देशको राजनीतिमा धर्मलाई गाँसेर यस्तो खालको वितण्डना मचिएको अवस्था हो। त्यो धर्मलाई जात जातिको नाममा युद्ध गराइरहेका छन्। क्रिस्चियनिटी मिसनरीले विभिन्न चाहिँ भनौँ यहाँ कालखण्डमा चाहिँ पैसा लगानी गरेर नेताहरू चाहिँ बिकेर देशलाई पनि भनौँ धर्म सापेक्ष राष्ट्रको रूपमा स्थापित गरेका छन्। त्यसले गर्दा पहिला आफू सुरक्षित हुनुपर्छ। सुरक्षित भएपछि रवि लामिछाने, दुर्गा प्रसाईं जस्ता मान्छेहरूले हाई सेक्युरिटी थ्रेटमा छन्। त्यो उनीहरूले सत्ताको लागि हत्या भएका विगतका उदाहरण पनि छन्। त्यसैले यो कुरालाई मनन चिन्तन गरेर आफू सेक्युर भएर देश र मुलुक र जनतालाई बचाउनको लागि पहिला आफू सुरक्षित हुनु नै पहिलो चाहिँ नेतृत्वको पाटो हो। हेर्नुहोस्,
जस्तो अन्तिममा जाँदा जाँदै दुर्गा प्रसाईमाथि प्रहार गर्ने व्यक्तिहरूलाई कस्तो प्रतिवाद गर्न चाहनुहुन्छ?
मैले के छ भन्दाखेरि अब कुनै एउटा अभियानमा निस्वार्थ रूपमा अब हिँडेको एउटा व्यक्तिलाई समुदाय एउटा गौण हो, पार्टीको सिद्धान्त मान्नु नमान्नु त आफू। त्यसले गर्दा के हुन्छ भने जुन अब एमालेप्रति आरोप प्रत्यारोप लागेको छ भने दुर्गालाई गरेको चाहिँ यो चाहिँ भनौँ तपाईँको चाहिँ यो चाहिँ घटनाले के हुन्छ भन्दा त्यो पार्टीको चाहिँ के भन्दा जनास्था गिर्छ। यसलाई चाहिँ व्यवस्थित भएर आक्रामक होइन, वैचारिक द्वन्द्वमा जाउँ, वैचारिक बहसमा जाउँ। विचार नै ठुलो कुरो हो, विचार नै कन्सियसनेस, विचारले नै संसार परिवर्तन गर्यो। त्यही विचार र सोचले हेलिकप्टर बने, मिसाइल बने, रकेट बने, फाइटर बने, गाडी बने, घोडा बने, क्यामेरा बने, ल्यापटप बने, मोबाइल बने, सारा विश्व चाहिँ वसुधैव कुटुम्ब, एउटा विश्व चाहिँ एक परिवारको रूपमा स्थापित भयो भने हामीले वैचारिक डिबेट गरौँ न। हामीले चाहिँ भने साङ्गीतिक हमला र हान्ने किन, वैचारिक डिबेट गरौँ। जसको विचारले देश मुलुक र राष्ट्रको बहुहिताय, बहुजन हिताय, बहुजन सुखाय हुन्छ त्यसलाई अगाडि बढाउँ। त्यहाँमा के प्रब्लम छ? त्यो हुनाले के भन्दा यो चाहिँ आक्रामक होइन, वैचारिक क्रान्तिद्वारा बहसद्वारा अगाडि बढ्न मैले के भन्छु भन्दा ती भनौँ आक्रामक गर्ने व्यक्तित्व, नेतृत्व, पार्टी र चाहिँ के भन्दा अन्य पक्षहरूलाई पनि वैचारिक बहसबाट अगाडि बढेर देशलाई जोगारौँ, राष्ट्रभन्दा ठुलो केही पनि छैन भन्ने सबैमा ध्यान आकर्षण सुझाव र अनुरोध गर्न चाहन्छु।
हस्, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय मातृ।